मैले जीवनका 48 वर्ष पुरा गरेँ, तर पनि कुनै विशेष उपलब्धि आर्जन गर्न सकेको छैन। मैले कारागारमा यी पुस्तकहरू लेख्नु छ। 1950 को आन्दोलन, शाह, नेपालको इतिहास, समाजवाद, शैलजा, उपन्यास, सुशीला, विज्ञानमाथि पुस्तक, प्रकाश, कला, श्रीहर्ष, परिकथा, शशाङ्क र बहिनी, साहित्य, कुन्दन, विश्वको इतिहास, आत्मवृत्तान्त।
नेपाली कांग्रेसबाट राजनीति गरेर नेपाली राजनीतिमा उँचो कद बनाउन सफल नेता विश्वेश्वर प्रसाद कोइरालालाई आफू जीवित छँदै कांग्रेसको इतिहास लेखिसक्ने चाहना थियो। राजनीति र साहित्यमा उत्तिकै योगदान दिएर नेपाल र नेपालीलाई गुण लगाएका उनले कांग्रेसको इतिहास लेख्न नपाउँदै परलोक हुन पर्यो। त्यस्तै धेरै किताब लेख्ने चाहना राख्दा राख्दै बीपीको जीवन सकियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले पिताजी कृष्ण प्रसाद कोइरालालाई देश निकाला गरेपछि बीपीको परिवारले 12 वर्ष जीवन भारत प्रवासमा बिताउनु पर्यो। अंग्रेज विरुद्ध महात्मा गान्धीले चलाएको स्वतन्त्रता आन्दोलनले गति लिइरहँदा बीपीको राजनीतिक प्रशिक्षण सुरु भयो। भारत स्वतन्त्र नभएसम्म नेपालबाट राणा शासन हटाउन सकिँदैन भन्ने बीपीको बुझाइ थियो। स्वतन्त्रता आन्दोलनका क्रममा पक्राउ परी उनले 3 वर्ष भारतीय जेलमा बिताए। आफू रिहा भएकै दिन बीपीले यता काठमाडौँमा राणाहरूले बन्दी बनाएका पिताजीको मृत्युको खबर सुन्नु पर्यो। यो घटनाले उनलाई राजनीति गर्न झनै प्रेरित बनायो अनि 2003 सालमा 32 वर्षको उमेरमै नेपाली राष्ट्रिय कांग्रेस स्थापना गरी राणा विरुद्ध आन्दोलनको योजना बनाए। राजनीतिक रूपमा विभिन्न उतार चढाव खेपेका बीपीलाई राजाले प्रजातन्त्र अपहरण गरी 8 वर्ष सुन्दरीजल बन्दी गृहमा नपठाएको भए राजनीतिक व्यस्तताका कारण सायद उनीबाट यति धेरै कृति लेख्न सम्भव थिएन। राजनीतिमा बीपीका नामले परिचित साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाका अधिकांश कृति उनी सुन्दरीजल बन्दी गृहमा रहँदाकै उपलब्धि हुन्।
साहित्यमा जुन उहाँको कन्ट्रिब्युसन भयो नि, त्यो मोर लास्टिङ, मोर एफेक्टिभ र उहाँको कृतिहरू भनौँ न, यो मतलब त्यहाँ चाहिँ उहाँले भनौँ न एउटा चाहिँ यो अमर हुन सक्नुभयो।
राणाकालमै बीपी क्यान्सर पीडित थिए। बम्बईमा उपचार गराएर फर्किएपछिका दिनमा उनको राजनीतिक सक्रियता यति बढ्यो कि उनले लेखनलाई समय दिनै पाएनन्। गृहमन्त्री भएसँगै बढेको राजनीतिक सक्रियता प्रधानमन्त्री भएर अपदस्थ नहुँदासम्म कायमै रह्यो। बीपीले सुन्दरी जलमा बन्दी हुँदा लेखेका प्राय कृति प्रकाशित भएका छन्। 2025 सालमा सुन्दरी जलबाट छुटेको केही समयपछि नेपालमा बसेर राजनीति गर्न सम्भव नहुने निष्कर्षका साथ उनी भारत प्रवास भए। 8 वर्ष प्रवासमा रहेर निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यका लागि सशस्त्र क्रान्ति चलाए। सन् 1970 को दशकमा सिंगो दक्षिण एसियामा फैलिएको राजनीतिक अस्थिरता अनि भारतमा इन्दिरा गान्धीले चलाएको तानाशाही शासनका कारण नेपालको स्वतन्त्रता गुम्ने डरले बीपीलाई चिन्तित बनाइरहेको थियो। तिनै ताका भारत सरकारले नेपाली कांग्रेसका गतिविधिलाई सीमाभन्दा 50 माइल पर सीमित गर्न आदेश दियो। त्यति मात्र होइन, प्रजातन्त्रका पक्षमा वातावरण बनाउन सकिन्छ कि भनेर प्रवास गएका बीपीलाई उनले गर्ने गतिविधि बन्देज लगाउन थालियो। ती दिन यता नेपालको अदालतमा बीपी विरुद्ध जहाज अपहरण गरेको, ओखलढुङ्गा कब्जाका लागि सैन्य दस्ता पठाएको लगायत 8वटा राजकाज मुद्दा विचाराधीन थिए। सबै मुद्दामा मृत्युदण्ड माग दावी गरिएको थियो। पार्टीका नेता, कार्यकर्ता र शुभचिन्तकसँगको लामो छलफलपछि बीपी राष्ट्रिय एकता तथा मेलमिलापको नीति सहित 2033 साल पुस 16 गते स्वदेश फर्किने निष्कर्षमा पुगे। पटनाबाट काठमाडौँ विमानस्थल ओर्लिन नपाउँदै 6 सहकर्मीका साथ बीपीलाई बन्दी बनाई फेरि सुन्दरी जलमै पुर्याइयो। यसरी बीपीले फेरि लेख्ने समय पाए। पर्याप्त समय पाए पनि कागज उपलब्ध नगराउने जेल प्रशासनको निर्णयले भने उनलाई झनै चिन्तित बनायो।
मैले केही सादा कागज मगाएँ। उनीहरूले 6 पन्ना कागज ल्याए। मैले भने, मलाई 6 ताउ चाहिन्छ। क्याप्टेनले माथिको आदेश सुनायो, सैनिक हेडक्वार्टरको विशेष अनुमति बिना हामीले लेख्ने कागज पाउने छैनौँ रे। जेल प्रशासनको यस्तो व्यवहार देखेर रिस उठ्यो। लेख्ने कागज पाइन भने यहाँ बस्न असह्य हुनेछ। लेख्नलाई पत्रिकाहरू प्रयोग गर्ने गणेशमानजी जीएमको सल्लाह छ। पत्रिकाहरू काटेर अभ्यास पुस्तिकाको आकारमा ल्यायौँ अनि छापिएका पानाहरूका खाली ठाउँमा आफ्नो नोट र विचार लेख्यौँ। सम्भवतः हामीले अब त्यसै गर्नुपर्नेछ। पढ्ने किताब नभए पनि म आफ्नो जीवनी लेख्न सक्थेँ। नेपालको प्रजातान्त्रिक सङ्घर्षको इतिहास लेख्न सक्थेँ, जसमा मैले धेरै सक्रिय र कहिलेकाहीँ त प्रमुख भूमिका निर्वाह गरेको छु।
कथाहरू लेख्न अथवा नेपालको समसामयिक राजनीतिक घटनाका बारेमा उपन्यास लेख्ने प्रयास पनि गर्न सक्थेँ। कागज दिइएन र यदि आफैले ल्याउन सकेनौ भने जीवन साँच्चीकै अत्यन्त दुष्कर हुनेछ। यो एकदम हताशजनक हुनेछ। लेख्नका लागि प्रयोग गर्न भनेर दुईवटा दैनिक पत्रिकाहरू गोरखापत्र र राइजिङ नेपालका छेउछाउका खाली ठाउँहरू काटेर राख्न थालेको छु। कागज बचाउनु पर्ने भएकाले साना साना अक्षरमा लेख्ने गर्छु। यसो गर्दा कागजको धेरै ठाउँ खाँदैन। मसँग भएका डटपेनका 3वटा रिफिल छन्। अहिले प्रयोग गरिरहेको यो कलमसहित एक सिसी मसी पनि छ। यो मसी कति दिनलाई पुग्ने हो थाहा छैन।
बीपी सुन्दरीजल बन्दीगृहमा छँदाको कुरा हो। न्यायाधीश जनकमान श्रेष्ठको अध्यक्षतामा गठित विशेष अदालतमा उनीमाथिका 8वटा राजकाज मुद्दामा सुनवाई चलिरहेको थियो। बीपीको स्वास्थ्य बिग्रिँदै थियो। उपचारमा संलग्न चिकित्सकहरूले अमेरिका वा बेलायतको कुनै सुविधा सम्पन्न अस्पतालमा उपचार नगराउने हो भने बीपीको ज्यान जान सक्ने वा प्यारालाइसिस हुन सक्ने रिपोर्ट राजा वीरेन्द्रलाई दिए। यसरी राजाको आदेशमा उपचारका लागि उनलाई रिहा गरी अमेरिका पठाइयो। फर्किएपछि पुनः बन्दी बनाउने शर्तका साथ। 3 महिनाको उपचारपछि पटना हुँदै स्वदेश फर्किने बेला बीपीले नेपाली कांग्रेसको सम्मेलन बोलाए र त्यही कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। काठमाडौँ पुग्न साथ त्रिभुवन विमानस्थलबाटै गिरफ्तार गरी उनलाई फेरि बन्दी बनाइयो। यसबीच विशेष अदालतले अधिकांश मुद्दामा बीपीलाई सफाई दिन सकेको थियो। 2036तिर आइपुग्दा विद्यार्थी आन्दोलन चर्किएर गयो अनि बीपीसँगको परामर्शमा बहुदल र निर्दल मध्ये कुनै एक रोज्ने अधिकार जनतालाई दिने गरी राजा वीरेन्द्रबाट जनमत संग्रह घोषणा भयो। तर पञ्चहरूले धाँधली गरी बहुदल पक्षलाई हराइदिए। गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई सहितका आफ्नै सहयात्री वामपन्थी दल र बौद्धिक समुदायबाट जनमत संग्रहको परिणाम अस्वीकार गर्न बीपीमाथि तीव्र दबाव परेको थियो। तर उनले जतिसुकै अप्रिय भए पनि मत परिणाम स्वीकार्ने वक्तव्य जारी गरिदिए। जनमत संग्रहपछिका दिनमा बीपीको स्वास्थ्य अत्यन्त कमजोर भयो। क्यान्सरको अन्तिम आक्रमण फोक्सोमा भएपछि 6 महिनाभित्र मृत्यु हुन सक्ने अनुमान चिकित्सकहरूले गरिसकेका थिए। त्यही अवस्थामा बीपीले वरिष्ठ अधिवक्ता गणेशराज शर्मासँग आफ्नो जीवनी रेकर्ड गराउन थाले, जुन बीपीको आत्मवृत्तान्तका नाममा प्रकाशित छ। बाँकी इतिहास सुनाउन नपाउँदै 2039 साल साउन 6 गते 68 वर्षको उमेरमा बीपीको निधन भएसँगै कांग्रेसको इतिहास लेख्ने उनको सपना पनि साकार हुन पाएन।